नमस्कार, म रमित पाण्डे। यतिखेर म कर्णाली पुलमा छु। तपाईँहरूलाई एउटा अनौठो घटना सुनाउँछु। हिजो करिब साँझ 6:30 बजीतिर एकजना महिलाले यो पुलबाट हाम फाल्नुभयो। भनेको यहाँनिर यो दुई यहाँनिरबाट उहाँले हाम फाल्नुभयो। तर उहाँ चाहिँ हाम फालेर उहाँलाई केही पनि भएन, उहाँ सकुशल उद्धार भयो उहाँको। उहाँले यहाँबाट हाम फाल्नुभयो, उहाँ यो नदीबाट पौडिँदै जानुभयो भन्नुहोस् न ल, पौडिँदै पौडिँदै जानुभयो र केही तलको टापु देखाउनुहोस् त, जुम गरेर त्यो टापु देखाइदिनु तलको। तपाईँलाई दृश्यमा हामीले देखायौँ यही टापु हेर्नुहोस्, यो टापु जुन त्यहाँनिर हामीले दृश्यमा देखायौँ, जुम गरेर देखायौँ, पुरै जुम गरेर देखायौँ। यो टापुमा गएर उहाँ चाहिँ त्यहाँ चाहिँ लाग्नुभयो। त्यसपछि प्रहरीले चाहिँ खोजी गरिरहेको थियो। भनेको यहाँनिर हाम फाल्दाखेरि प्रहरीको अगाडिबाटै हाम फालेको भनेको प्रहरीहरू ड्युटीमा हुनुहुन्थ्यो अगाडि, यहाँनिर उहाँ आउनुभयो, बस्छु भन्नुभयो, तर उहाँले हाम फालिदिनु भनेको यहाँ बिचभित्र गएर यहाँनिर छेउमा चप्पल राखेर, भिडियोमा जुन चप्पल पनि तपाईँ हेर्न सक्नुहुन्छ, चप्पल राखेर उहाँले हाम फाल्नुभयो। त्यसपछि उहाँ यो नदीमा पौडिँदै पौडिँदै जानुभयो। अलि अगाडि आइदिनुहोस्। यो नदीमा पौडिँदै पौडिँदै जानुभयो उहाँ, यो कर्णाली नदी जुम गरेर पनि देखाउनु यताउता। अनि यो पौडिँदै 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 उहाँ जानुभएछ र त्यो जुन हामीले अघि देखाएको थियौँ टापु, फेरि पनि टापु देखाउन सकिन्छ, त्यो टापुमा उहाँ चाहिँ लाग्नुभएछ। त्यसपछि यहाँका प्रहरीले माछा मार्नेहरू जो छन् उनीहरूलाई, माछा मार्नेहरूलाई एकजना महिलाले यसरी हाम फाल्नु भएको छ, जे भेटिन्छ सब जे भेटिन्छ त्यो चाहिँ भन्नुहोला भनेर प्रहरीले त्यहाँ मछुवारालाई खबर गरेछ। त्यसपछि राति मछुवाराले पनि को के हो भन्ने हल्ला खल्ला गरेछन्, तर महिला चाहिँ को के गर्न आयो फेरि डराइछन्। उनी 28 वर्षकी महिला हुन्, अहिले धनगढी बस्छिन् र श्रीमानसँग प्रहरी मार्फत कुरा बुझ्दा के थियो, जस्तो टर्चर दिने यातना दिने खालको थियो कि भन्दा त्यो पनि थिएन। श्रीमानले धेरै माया गर्थे, उनले आफै पनि भनेको कुराहरू आइराखेको छ। अब के हो बाँकी प्रहरीले पनि कन्फर्म गर्ला। र यो दृश्य जुन देखिन्छ, यो घटना चाहिँ सुन्दाखेरि बडो अचम्म लाग्ने क्या। कर्णाली नदीबाट हाम फालेर आजसम्म कोही पनि बाँचेनन्, तर उहाँ चाहिँ योबाट यति माथिबाट हाम फाल्दा, कर्णाली नदीको यत्रो यो 150 फिट माथि तल हाम फाल्दाखेरि दृश्यमा देखाउनुहोस्, यो परसम्म उहाँ चाहिँ बाँचेर आउनुभयो। त्यो टापुमा चाहिँ लाग्नुभएछ र प्रहरीले बिहान खबर गर्यो। बिहान चाहिँ नाउ डुङ्गाबाट ल्यायो उहाँहरूलाई। यो कर्णाली पुल भयो यतापट्टि, यतापट्टि चिसापानी बजार भयो। र दृश्यमा देखाउँ यस्ता घटनाहरू पनि कहिलेकाहीँ देख्न पाइन्छन्। यी कुराहरू हामी तपाईँलाई देखाइरहेको छौँ, किनभने हामीलाई सूचना हो, हामीले जानकारी गराएका हौँ। यसरी नदीबाट चाहिँ हाम नफाल्नु, किनभने केही तनाव छ भने केही गरौँ न अरू गरौँ, तर आफ्नो ज्यान चाहिँ नफालौँ हामी भन्न चाहन्छौँ। यो कर्णाली पुल हो, उहाँ यहाँनिरबाटै हाम फाल्नु, चप्पल यहाँनिर खोल्नु भएको थियो। अघि दृश्यमा जुन चप्पल देखाएँ तपाईँलाई मैले, यहाँनिरै यो जुन जुम गरेर देखाएँ, यहाँनिर चप्पल चाहिँ उनले खोलेकी थिइन् रे। उनी यो डिभाइडरबाट यो जुन पुलको यो लगाएको छ यो साइडमा, यहाँबाट चाहिँ त्यहाँ गएर हाम फालेको कुरा छ। अब मैले दिने सुझाव यो, किनभने हामीले विगतमा पनि यो पुलमा जुन बेला आग लागि भएको थियो, हामी मिडियाकर्मीले हामीले के सुझाव दियौँ भने कमसेकम पुलमा जाली लगाउन भनेको त्यो अलि राम्रो खाले जाली, तलदेखि माथिसम्म अलि माथिसम्म जाली लगाइदियो भने हाम फाल्ने चाहिँ बन्द हुन्छ भनेर हामीले भनेको थियौँ। यो चाहिँ हुन जरुरी छ, किनभने यस्ता घटनाहरू पुलमै आएर भइरहेका छन्। धनगढीबाट एउटा मान्छे आएर यहाँ हाम फाल्नु र बज्नु यो निकै राम्रो कुरा हो। र यसबारेमा हामी चिसापानी प्रहरीलाई धन्यवाद दिन्छौँ। इलाका प्रहरी कार्यालय चिसापानीका प्रहरी प्रमुख ज्ञानेन्द्र सिंह लगायत यहाँको टिम जो जो एकदम लागिराख्नु भएको छ प्रहरी, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। यसरी उहाँका कारण उहाँले सफलता उद्धार हुनुभयो, किनभने यहाँ बगेको मान्छे टाउमा लाग्नुभयो, सफल उद्धार भएको, त्यसका लागि हामी धन्यवाद दिन चाहौँ। र दृश्यमा हामी देखाइरहेका छौँ कि यो कर्णाली नदी हेर्नुहोस्, यो कर्णाली नदी निर्ममपूर्वक बगिरहेको छ, बर्खाको भेल छ। यस्तो नदीमा चाहिँ बाँच्ने तिनी साहसी नारी पनि हुनुहुन्छ र उहाँले ज्यान आफ्नो फाल्नु भएन। यस्तो हेर्नुहोस्, पौडी तानेर यो टाउमा जानुभएको थियो उहाँ। यो निकै खुसी लाग्यो यो कुरा सुन्दा चाहिँ, हामी निकै प्रफुल्लित भएका छौँ। यसले चाहिँ सन्देश हामी पनि दिन चाहन्छौँ कि यो कर्णाली पुलबाट यस्तो गतिविधिहरू केही पनि नगरौँ, किनभने त्यो गतिविधि गर्नु हुँदैन हामीले। त्यस्ता गतिविधिहरू हामी आफैलाई घाटा हुन्छ। र यहाँनिर हेर्नुहोस् यो दृश्य, यहाँनिरबाट यो डिभाइडर यहाँनिर चप्पल राखेर यहाँबाट यसरी जानुभएको हामीले खबर प्राप्त गरेका छौँ। धन्यवाद। यहाँ चाहिँ अब करिब 6 बजेपछि यहाँ पुलमा चाहिँ नआउनु भन्ने छ इलाका प्रहरी कार्यालय चिसापानीको। यसरी चाहिँ फोटो खिच्न आउनेहरू कमसेकम नआउनुहोस् है 6 बजेपछि, किनभने यहाँ घटनाहरू भइरहेछन्। सरले सिटी हान्दै हुनुहुन्छ, उहाँहरूलाई पठाउँदै हुनुहुन्छ, किनभने उहाँहरूले आफ्नो दायित्व निर्वाह गरिराख्नु भएको छ। अब पुलमा चाहिँ तपाईँहरू नआउनुहोस् है, पानी पनि परिरहेको छ, यो बेला जे पनि हुनसक्छ, कोही आइदिन सक्छ, घटना घट्न सक्छन् है।
ठ्याक्कै 6:30 बजेको टाइममा।